जय मसीह, फेरि पनि तपाईँलाई स्वागत छ उत्पत्तिदेखि प्रकाशसम्मको यात्रामा। र आज हामी कुरा गर्नेछौँ हितोपदेशको पुस्तकको बारेमा। अब जब हामी हेर्छौँ भनेदेखि हितोपदेशको पुस्तक एउटा काव्यात्मक हामी हेर्छौँ, कविताको रूपमा यसलाई ढालेको छ। र जब हामी हितोपदेशको पुस्तकलाई हेर्छौँ भनेदेखि यो यसको शब्दको अर्थमा नै हाम्रो हितको लागि दिएको उपदेशको बारेमा है, हाम्रो भलाइको लागि, हाम्रो शान्तिको लागि। जब हामी यस पुस्तकमा हेर्छौँ भनेदेखि सुलेमानले यो पुस्तक पवित्र आत्माको अगुवाईद्वारा लेख्नुभयो र लेखिसके पश्चात मानिस जीवनको लागि एकदमै अपरिहार्य, एकदमै चाहिने कुराहरू चाहिँ उहाँले मानिस जीवनको लागि दिनुभयो, यो कुराहरू लेख्नुभयो। किन यो लेख्नु मात्रै भएन, तर उहाँको आफ्नै जीवनमा पनि यी कुराहरू घटेको घटनाहरू र उहाँ आफैले पनि यी कुराहरूलाई महसुस गरिन यो कुराहरू लेख्नुभएको कुराहरू हामी यस पुस्तकमा पाउँदछौँ। यो पुस्तकमा खास गरी हामी हेर्दछौँ भनेदेखि मानिसको जीवनमा चाहिने व्यवहारिक कुराहरू, है, मानिसका उसका पारिवारिकका कुराहरू, चाहे उसका जुन आगामी जीवनमा चाहिने कुराहरू, भलाइका निम्ति र उन्नतिका निम्ति चाहिने सही मार्गदर्शन र सही गोरेटोको लागि चाहिने एउटा हित, एउटा उपदेश, चाहे त्यो सानो उखानको रूपमा होस्, चाहे त्यो टुक्काको रूपमा होस्, चाहे कसैको उदाहरण दिएर होस्, यस पुस्तकबाट मानिस चाहिँ एउटा कसरी असल तरिकाले बस्न सक्छ भन्ने कुराहरू राजा सुलेमानले यस पुस्तकद्वारा मानिसलाई देखाउनु भएको छ। र यस पुस्तकमा जब हामी हेर्छौँ भनेदेखि मानिसलाई जब असल कुराहरू उसले पाउँदछ भनेदेखि ऊ एउटा असल बाटोतर्फ जाँदछ। असल बाटोतर्फ मात्र नगएर ऊ आफू गएर अरूलाई पनि त्यो बाटो निर्वाह गर्नलाई उसले के गर्दछ, मद्दत गर्दछ। यस पुस्तकमा हामी हेर्दछौँ भनेदेखि एउटा बच्चालाई अर्थ दिने कुराहरू, एउटा ठुलोलाई सही मार्गनिर्देशन गर्ने कुराहरू, एउटा महिलालाई सही तरिकाले घरको है जिम्मेवारीका कुराहरू यसमा दिएको छ। सबैले चाहिँ आफ्नो पारिवारिक जीवनमा कसरी चाहिँ एकअर्कालाई आदर गरेर, भलाइ गरेर चाहिँ एउटा सही बाटोमा डोर्याउन सकिन्छ। यहाँनिर एउटा ठुलो भएर अरूलाई दबाउने कुराहरू नभएर चाहिँ सबैलाई समान रूपमा सबैको एउटा परिवारमा, एउटा समाजमा र एउटा देशमा फरक फरक भूमिका छ भनेर यस पुस्तकबाट देखाइएको छ। सबैले यदि आफ्नो क्षेत्रमा असल काम गरिदिएको भनेदेखि सबै कुराहरू असल तरिकाले हुन सक्छ भन्ने कुराहरू यस हितोपदेशको पुस्तकको बारेमा दिएको छ। यदि हामी आफ्नो जीवनमा, आफ्नो शारीरिक जीवनमा, आफ्नो आत्मिक जीवनमा यदि हामी सही कुराहरू पाउन चाहन्छौँ भनेदेखि परमेश्वरको वचन पढ्न हामीलाई अति नै आवश्यक छ। किनभनेदेखि जब हामी उत्पत्तिदेखि प्रकाशसम्मको पुस्तकमा हेर्छौँ भनेदेखि त्यहाँनिर परमेश्वरले हाम्रो भलाइको लागि, हाम्रो उन्नतिको लागि धेरै कुराहरू राखिदिनु भएको छ। प्रिय, आज त्यो भएको कारणले म तपाईँहरूलाई यो कुराले उत्साह गर्न चाहन्छु कि आज परमेश्वरले तपाईँलाई माया गर्नुहुन्छ। र अहिलेको समयमा मानिसहरू धेरै निराशमा छन्, धेरै चिन्तामा छन्, धेरै फिक्रीमा छन्। त्यो भएको कारणले है मानिसहरू चिन्तामा छन् र विचार गर्छन् कि कहाँनिरको गोरेटो, कहाँनिरको चौतारीमा मैले असल छाया पाउला भनेर मानिसहरू सोचिरहेका छन्। तर प्रिय, त्यो चौतारी, त्यो छाया, त्यो सद्बुद्धि, त्यो नयाँ गोरेटो चाहिँ बाइबल हो, बाइबलको वचन हो, जसको कारणले हामीलाई सद्बुद्धितिर डोर्याउँदछ। प्रिय, आज बाइबल पढौँ, त्यसमा धेरै उन्नतिका, समृद्धिका, वृद्धिका कुराहरू छन्, पारिवारिक मेलमिलापका कुराहरू छन्, बच्चाहरूसँग कसरी बोल्ने, ठुलाहरूसँग कसरी बोल्ने, सबै कुराहरू दिएको छ। कसरी चाहिँ हामी एउटा सुख समृद्धिमय जीवन जिउन सक्छौँ र यो सम्भव छ मात्र जब हामी बाइबल पढ्छौँ र त्यसमा भएका कुराहरूलाई आफ्नो जीवनमा लागू गर्छौँ। पढेर मात्र हुँदैन प्रिय, यसलाई हामी लागूकरण पनि गर्नुपर्छ, किनभने परमेश्वरले हामी सबैलाई माया गर्नुहुन्छ र हाम्रो भलाइ चाहनुहुन्छ, हाम्रो उन्नति प्रगति चाहनुहुन्छ। आमेन। जय मसीह।